आज हामी बनाउँदैछौँ क्रिमी व्हाइट सस पास्ता। यसलाई बेसामेल सस पास्ता पनि भनिन्छ, जुन हाम्रो घरमा अलरेडी भएको इन्ग्रिडियन्ट्सबाट इजिली रेडी हुन्छ। यो चाहिँ हाम्रो च्यानलको फर्स्ट पास्ता रेसिपी हो, त्यो भएर हामीले सिम्पलेस्टबाट स्टार्ट गरेको छौँ भने यसलाई हामी सकेसम्म प्र्याक्टिकल राख्ने कोसिस गर्नेछौँ। सुरुमा हामी पास्ता बोइल गर्नलाई पानी उमाल्न राखिदिन्छौँ र भेजिसहरू प्रिपेयर गर्छौँ। ट्रेडिसनली पास्तामा भेजिस युज नहुने भए पनि आजभोलि चाहिँ क्यारेट, ब्रोकली जस्तो भेजिसहरू युज गरिन्छ, जुन हेल्दी पनि हुन्छ। तर यहाँले फर्स्ट टाइम ट्राई गर्दै हुनुहुन्छ भने कुनै पनि भेजिस नराखिकन ट्राई गर्नुहोस्, त्यो गर्दाखेरि यसको एक्चुअल टेस्ट थाहा पाउनुहुनेछ। हामी चाहिँ क्यारेट युज गर्दैछौँ, यसलाई डाइस गर्ने, त्यसपछि क्याप्सिकम, यसलाई पनि सानो सानो पिसेसमा काटिदिने। प्याजलाई चाहिँ मसिनो डाइस गर्ने। हामी यो रेसिपीमा बटर पनि युज गर्दैछौँ, जुन चाहिँ अनियनसँग एकदमै बेस्ट कम्बिनेसन लाग्छ मलाई चाहिँ। वान सर्भिङको लागि हामीले 75 ग्राम फुजिली लिएको छौँ। जेनरली हामीले पास्ता भनेर सबै बुझ्छौँ, तर हरेक पास्ताको सेप अनुसार त्यसको नाम फरक हुन्छ। यसलाई चाहिँ फुजिली पास्ता भन्छन्। यसलाई कति बेर बोइल गर्ने भन्ने कुरा चाहिँ पास्ताको हरेक प्याकेटमा लेखिदिएको हुन्छ, यहाँहरूले त्यो अनुसार बोइल गर्न सक्नुहुन्छ। लगभग 3-4 मिनटपछि हामी यसैमा क्यारेट पनि राखिदिन्छौँ। यस्तो गर्दाखेरि चाहिँ भेजिस सफ्ट हुन्छ र पास्ताको टेक्स्चरसँग म्याच हुन्छ। मैले चाहिँ क्याप्सिकम पनि यसैमा राखिदिएँ। पछि फ्राई गर्दा पकाउने खनाउने पकाउने खनाउने गर्दा झन्झट हुन्छ होइन, त्यही भएर हामीले प्र्याक्टिकल वेबाट चाहिँ हामी पकाउँछौँ फर्स्ट कुरा। सेकेन्ड कुरा भनेको हामीले पास्ता भनेको त्यसै पनि हाम्रो हेल्दियर अल्टरनेटिभ हो होइन, हेल्दियर अप्सन भइसकेपछि हामीले स्टर फ्राई गर्दा तेलहरू युज हुन्छ अनि हामीले यसरी गर्दाखेरि हामीलाई पछिलाई सजिलो पनि हुन्छ। अब यसको लागि सस प्रिपेयर गर्छौँ। एउटा प्यानमा बटर 1 टेबल स्पुन, लगभग 15 ग्राम। त्यसपछि हामीले चप गरेर राखेको प्याज यसैमा राखिदिन्छौँ। प्याज लाइट गोल्डन भइसकेपछि यसमा हामी राखिदिन्छौँ 1 टेबल स्पुन मैदा। बराबर क्वान्टिटीमा बटर र फ्लावर मिक्स गरेर एउटा बन्ने सस भनेको बेसामेल सस हो। त्यही भएर आजको हाम्रो यो पास्तालाई बेसामेल सस पास्ता पनि भनिन्छ, जुन चाहिँ फ्रान्सको मदर ससहरूमध्येको एउटा सस पनि हो। यसलाई हामी मिडियम टु लो हिटमा मजाले चलाइ चलाइ पकाउँछौँ र यो पनि लाइट येलो कलरको भइसकेपछि 150 ml दुध। दुध राख्दा चाहिँ थोरै थोरै गरेर राख्नु होला, हाम्रो चाहिँ क्वान्टिटी कम भएको भएर खासै फरक पर्दैन। अब यो हल्का थिक हुँदै आइसकेपछि यसमा हामी सिजनिङ राखिदिन्छौँ, पिज्जा सिजनिङ, ब्ल्याक पेपर र सल्ट। यहाँले छुट्टा छुट्टै किन्दाखेरि ओरिगिनो, थाइम, रोजमेरी, बेजल जस्तो यो हर्बहरू अलिकति एक्सपेन्सिभ पनि हुन्छ, छुट्टा छुट्टै किनेर त्यति धेरै युज पनि हुँदैन। त्यो भएर यहाँहरूले मेरो सजेसन भनेको यहाँहरूले पिज्जा सिजनिङ अथवा यो सबै मिक्स भएको एउटा प्याकेट पाउँछ, त्यो युज गर्नु भने बेस्ट। त्यसपछि यसमा हामी एड गरिदिन्छौँ चिज। अब यसले चाहिँ चिजको फ्लेभर दिन्छ भने एक्स्ट्रा क्रिमी पनि हुन्छ, तर यहाँले बिना चिज बनाउँदाखेरि पनि सिमिलर टेस्ट हुन्छ। यहाँले चिज युज गर्न चाहनुहुन्छ भने कुनै पनि सुपर मार्केटमा इजिली पाइन्छ प्रोसेस्ड चिज। मोजरेला युज गर्दाखेरि चाहिँ स्ट्रिङ्गी टाइपको देखिन्छ, मलाई चाहिँ पर्सनली अलि मन पर्दैन, तर यहाँहरूले युज गर्न सक्नुहुन्छ। अब यो चिज मजाले मेल्ट भइसकेपछि हाम्रो पास्ता राखिदिन्छौँ। यो सिम्पल र इजी व्हाइट सस पास्ता चाहिँ एकदमै मिठो हुन्छ, यहाँहरूले पनि पक्कै ट्राई गर्नुहोला। यसको माथि हामी हल्का सिजनिङ राखिदिन्छौँ। अरू थुप्रै टाइप्सको पास्ताहरू पनि हाम्रो पास्तावाला प्लेलिस्टमा एड हुँदै जानेछ। यहाँहरू कुकिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने बिफोर you ट्राईलाई सब्सक्राइब गर्नुहोला। Stay connected.